हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा ध्यानाकर्षण पत्र दर्ता गऱ्यौँ। त्यसपछि माननीय मन्त्रीज्यूलाई भेटेर उहाँको हातमा नै हामीले ध्यानाकर्षण पत्र दियौँ। अहिले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाएर आयौँ। अब यहाँ नेपाली कङ्ग्रेस राष्ट्रिय सभाको प्रमुख सचेतकज्यूसँग पनि हामीले अब राष्ट्रिय सभामा कसरी गर्ने भन्ने बारेमा थोरै छलफल भयो। त्यसपछि भोलि 11 गतेबाट हामी राजनीतिक दलमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घन्टाको धरना गर्छौँ। किनभने अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ, त्यहाँ हुने माननीय सांसदहरू राजनीतिक दल मार्फत चुनिएर आउनु भएको हुनाले राजनीतिक दलमा हामीले अलिकति जोड गर्नुपर्छ र प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि हामी सम्बन्धित पदाधिकारीहरूसँग भेटघाट गर्छौँ। प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई पनि भेट्छौँ र कार्यक्रम अघि बढाउँछौँ। यस्तो कार्यक्रम 20 गतेसम्म जान्छ र 21 गते अनि दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक हुन्छ। अहिले हामीले नयाँ विषय उठाएकै छैन। विगतमा सहमति भएका विषयहरू मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने, मन्त्री परिषदले कार्यान्वयन गर्नुपर्ने र ऐन नियमावली मार्फत कार्यान्वयन हुनुपर्ने 3 प्रकृतिका विषय थिए। तिनै विषयहरू शीघ्रातिशीघ्र कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठायौँ आज।